कति विरोध भयो निर्वाचनमा जाँदाखेरि। नेपालमा तपाईँलाई थाहा छ 65-63 सालको जनआन्दोलनको नायक हो नि गिरिजाप्रसाद कोइराला, तर उहाँलाई त्यतिखेर कति आलोचना गरे मान्छेले। आज प्रचण्ड जो सशस्त्र द्वन्द्वको चाहिँ तपाईँको नायक हो नि उहाँ, शान्ति प्रक्रियालाई रूपान्तरित गरेर आज हाम्रो देशमा छ नि जुन किसिमको अवस्था सिर्जना भएको छ, दिगो शान्ति स्थायित्व र विकासको एउटा मार्गदर्शकको रूपमा एउटा जनमत बनेको छ, वातावरण बनेको छ, उहाँको पनि त विरोध हुन्छ। त्यसैले भन्छु म, हेर्नुहोस्, काम गर्ने मान्छेको आलोचना हुन्छ, आलोचनालाई मान्छेले पचाउन सक्नुपर्छ, आत्मसात गर्न सक्नुपर्छ। आलोचनालाई साँच्चीकै स्वीकार गर्न सक्ने मान्छे नै महान हुन्छ, त्यो सफल हुन्छ। म भन्छु आलोचना गर्नुहोस्, सकारात्मक आलोचना गर्नुहोस्। मेरा कमी कमजोरी हुनसक्छ, म भगवान् होइन। पशुपतिनाथको मन्दिरमा नजाने पनि धेरै छन्। पशुपतिनाथको मन्दिरमा त्यो बिहान तपाईँलाई थाहा छ मर्निङ वाक गर्दाखेरि त्यहाँभित्र नपस्ने पनि धेरै छन्, नमस्कार नगर्ने पनि, पूजा नगर्ने पनि धेरै छन्। तर सबै मान्छे सबैको लागि सर्वप्रिय हुँदैन। मान्छेका कमी कमजोरी हुनसक्छ, तर त्यसलाई सच्याउने, आत्मसात गर्ने, सुधार्ने र मैले गल्ती गरेको छु भने रियलाइजेसन गर्ने र फर्केर हेर्ने त्यो मान्छे नै महान हुन्छ। मैले बुझेको जानेको आजको विश्वको कुरा गर्दाखेरि विश्वमा अमेरिका जस्तो शक्तिशाली महाशक्तिका राष्ट्रपतिको त विरोध हुन्छ, ट्रम्पको विरोध भएको छैन आज विश्वमा। मलाई एउटा देखाइदियोस्, चिनको शक्तिशाली राष्ट्रपति सी जिनपिङको त विरोध हुन्छ, त्यसैले गर्दाखेरि रुसको चाहिँ शक्तिशाली राष्ट्रपति पुटिनको त विरोध भएको छ। त्यसैले गर्दा ऋषि धमलाको विरोध भयो भनेर आत्तिने, म मात्तिने, प्रशंसा गरेर दुवै कुरा मेरो लागि स्वीकार्य छ। म प्रशंसा गर्दाखेरि पनि आत्तिन्न, के अरे मलाई आलोचना गर्दा पनि म आत्तिन्न, प्रशंसा गर्दा पनि म आत्तिन्न।
पछिल्लो समयमा हजुर, तर पनि पछिल्लो समयमा जुन प्रेस स्वतन्त्रमा एउटा जुन हाबी भइरहेको छ, भनौँ न पोलिटिकल हाबी हुँदाखेरि चाहिँ ऋषि धमला जस्तो व्यक्ति जो केही हुनुपर्छ, परिवर्तन आउनुपर्छ, भ्रष्टाचारीलाई रोक्नुपर्छ, यी खालका यावत कुरालाई समर्थन गर्ने व्यक्ति पनि के भोलि त्यो अवस्थामा जान सक्छ त?
असम्भव भन्ने कुरा संसारमा केही पनि छैन। विश्वमा एउटा कुरो याद गर्नुहोस्, आजसम्म वैज्ञानिक पद्धति अनुसार विश्वले विज्ञान र आज जुन किसिमको विज्ञान र प्रविधिले जुन किसिमको फड्को मारेको छ, उन्नति गरेको छ, श्रीमानलाई श्रीमती बनाउन सकिँदैन विश्वमा अहिलेसम्म। म भन्छु है तपाईँलाई, लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सकिँदैन, तर अरू सबै कुरा सम्भव छ विश्वमा। असम्भव के छ मलाई देखाउनु त? अहिले त मान्छे कहाँ कहाँ पुगिसक्यो, चन्द्रमा मान्छे पुगिसके, असम्भव कुरा के छ? त्यसैले गर्दाखेरि म भन्छु सबै कुरा सम्भव छ। मान्छेलाई आत्मविश्वास, आँट, साहस र हिम्मत र इमान्दारिता
ऋषिजी, जुन टेलिभिजन कार्यक्रम चलाउनुहुन्छ, रेडियोको बिहानको होइन जनताको बसको त्यो कार्यक्रम चलाउनुहुन्छ र टिममा पनि कार्यक्रम चलाउँदाखेरि कहिले कहिले त्यहाँ युद्ध नै फाइटै पर्दाखेरि चाहिँ तपाईँले के हामीलाई यहाँ बेइज्जत गर्न आउनुभयो भन्ने खालका टिका टिप्पणी हुन्छ कि हुँदैन? यो किनभने बिच किनभने तपाईँको
भएको छैन अहिले आजसम्म। हेर्नुहोस् है, म भन्छु जीवनमा मैले सबभन्दा बढी अन्तर्वार्ता लिने मान्छे म हुँ। मैले जीवनमा धेरै मान्छेहरूको अन्तर्वार्ता लिएँ, धेरै महापुरुषहरूको अन्तर्वार्ता लिएँ। गिरिजाप्रसाद कोइरालादेखि मनमोहन अधिकारीले मलाई काखामा राखेर चाहिँ माया गरेको कुरा म अहिले बिर्सन्न। मदन भण्डारी, मैले धेरै विश्वका नेताहरूको अन्तर्वार्ता लिएँ। मैले आजसम्म अन्तर्वार्ता लिइसकेपछि कुनै पनि नेताहरूले ऋषि धमलाको बारेमा नकारात्मक टिका टिप्पणी गरेको पाएको छैन। सुन्नुहोस्, अन्तर्वार्तामा द्वन्द्व हुन्छ, विवाद हुन्छ, रस्साकसी हुन्छ, संवाद हो नि त त्यो त। तर अन्तर्वार्ता लिइसकेपछि उहाँहरू सन्तुष्ट भएर जानुभएको छ। एउटा मलाई देखाउनुहोस्, मेरो सोमा एकपल्ट अन्तर्वार्ता दिइसकेपछि अर्कोपल्ट अन्तर्वार्तामा नआएको मान्छे मलाई देखाउनुहोस्। सबै मान्छे, म बिहान 4-5 जना मान्छेको इन्टरभ्यू लिन्छु रेडियोमा एक घन्टामा, म बेलुका टेलिभिजनमा 4-5 जना मान्छेको इन्टरभ्यू लिन्छु। तर प्रत्येक दिन रिपोर्टर्स क्लबमा प्रत्येक दिन बहस गर्छु म। तर एक दिन त्यहाँ गएर बोलिसकेपछि म ऋषि धमलाको सोमा म जान्न भनेर आजसम्म कुनै पनि व्यक्तिले भनेको छैन।
ऋषि धमलाले यदि हेर्ने हो भने राजनीतिको हिसाबले सबैतिर हेर्दा सबल व्यक्तिको रूपमा, पत्रकारको रूपमा लिन्छ। तपाईँको विचारमा देश कुन अवस्थामा गुज्रिएछ, कहाँ पुग्दैछ र कुन अवस्थामा हुनेछ?
देश होइन, देश अब बिस्तारै राम्रो गतिमा जान्छ।
तपाईँ किनभने अधिकांश तपाईँ एउटा राजनेतादेखि लिएर सबै हजुर।
नेपालमा जे भइरहेछ राम्रो भइरहेछ भन्छ है म चाहिँ। यसलाई हामीले प्रगति र उन्नतिकै बाटोमा अगाडि बढाउनुपर्छ, नकारात्मक कुरा गरेर समय फेर फाल्नु हुँदैन। नेपालमा धेरै सम्भावना छ, नेपालमा आर्थिक क्रान्ति पनि हुन्छ, विकास पनि हुन्छ, समृद्धि पनि हुन्छ। तर राजनेताहरूले, म भन्छु देशका राजनेताहरूलाई म आग्रह गर्न चाहन्छु, सत्तामा बसेका प्रतिपक्षमा बसेका नेताहरू जो देशलाई बनाउनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, जनताको लागि काम गर्नुपर्छ भनेर बस्ने नेताहरूले पहिला आत्मसमीक्षा गर्नुपर्छ। हामीले के गरिरहेछौँ र हामीलाई पब्लिकले, जनताले कसरी हेरिरहेछ भन्ने कुरा उहाँहरूले जब टेबलमा बसेर आत्मसमीक्षा गर्नु न बन्द कोठामा बसेर जब नेताहरूले रियलाइजेसन गर्दैन तबसम्म देशमा प्रगति हुँदैन।
ऋषिजी,
देश बनाउने नेताले नै हो। आज नेताको विकल्प छैन, दलको विकल्प छैन, दलीय व्यवस्थाको विकल्प छैन, तर नेताहरूमा दृढ इच्छा शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ, नैतिकता चाहिन्छ र देश बनाउन सक्ने एउटा भिजन चाहिन्छ। र त्यो भिजन परिवारको लागि होइन, त्यो भिजन कुनै एउटा आफ्नो नातागोताको लागि होइन, त्यो भिजन देशको समग्र जनताको लागि हुनुपर्छ।
यदि हेर्ने भने दिनौँ दिन बलात्कारका इस्युहरू पनि आइरहेका छन्, तर पनि गुमगाम रहिराख्दाखेरि ऋषि धमलालाई तपाईँले यो प्रश्न, यो इस्युलाई किन अगाडि नलानु भन्दाखेरि तपाईँ यो इस्युलाई कतिको सिरियसली लिनुहुन्छ?
सिरियसली लिएको छु मैले। निर्मला पन्तको बलात्कारपछि हत्या गरे सबभन्दा बढी बहस त मैले चलाएँ नि त टेलिभिजनमा, हेर्नुहोस् न तपाईँ रेडियोमा, रिपोर्टर्स क्लबमा। किन भन्दाखेरि समाजमा भएका बलात्कार, हत्या, लुटपाट, जघन्य अपराधको लागि सबभन्दा बढी बहस मैले गरेको छु। अरूले एक दिन गर्लान्, दुई दिन गर्लान्, म त प्रत्येक दिन बोल्छु रेडियो र टेलिभिजन, प्रत्येक दिन बिहानदेखि बेलुकासम्म हरेक विषयवस्तुमा बोल्छु। त्यसैले गर्दाखेरि म चाहिँ अब धेरै गरेँ भनेर छ नि त्यसको जसले पनि चाहन्न। मेरो ठाउँबाट मैले जति गरेको छु त्यसमा कमी कमजोरी छ भने फेरि पनि म योभन्दा धेरै गर्न तयार छु। तर बलात्कारीलाई कारवाही गर्नुपर्छ। बलात्कारका घटनाहरू बढेका छन्। म नारीलाई साँच्चीकै भने सम्मान गर्छु, आदर गर्छु। हाम्रो देश भनेको आजको दिनमा छ नि लक्ष्मीको देश हो, सरस्वतीको देश हो, सीताको देश हो, जानकीको देश हो, भ्रुकुटीको देश हो, यो नारीले जितेको देश हो नेपाल। त्यसैले त हाम्रो देशमा महिला राष्ट्रपति हुनुहुन्छ।
त्यही त ऋषिजी, तपाईँले अब बलात्कारीको कुरा गरिरहँदाखेरि होइन, निर्मलाको कुरा आयो होइन, तपाईँले यति धेरै बहस गर्नुभयो, तर यो बलात्कार चाहिँ अब नेताहरूकै सपोर्टमा यो लुक्यो भन्नुभयो, तर तपाईँ चाहिँ त्यो नेताहरूको ढोका ढकढकाउन जानुभयो कि भएन? जनता जान्न चाहन्छ।
म गएको छु, मैले धेरै नेतालाई भनेको छु, मैले सम्माननीय प्रधानमन्त्रीदेखि प्रचण्डदेखि धेरै नेतालाई भनेको छु र म भनिरहनेछु
तर अहिलेसम्म हत्यारा पत्ता नलागेको किन?
र घचघच्याउनेछु, दबाब दिनेछु, खबरदारी गरिरहनेछु नेताहरूलाई, त्यो बलात्कारीलाई निकाल्नुहोस्, कारवाही गर्नुहोस्।
अहिलेसम्म पत्ता लागेन नि त, यति धेरै टाइम भइसक्यो।
अब पत्ता लगाउनको लागि फेरि एउटा अभियान सुरु गर्नुपर्छ। त्यो अभियान हामीले राजनेताहरूलाई भनेर, राजनेताहरूको जुन छ नि पछिल्लो समय आएको छ नि त, नेताहरूको संरक्षणमा छ अपराधी भनेर समाचारहरू आएको छ, त्यसलाई हामीले अब खबरदारी गर्नुपर्छ।
कहिलेदेखि सुरु हुन्छ?
नेताहरूलाई भन्न सक्नुपर्छ अपराधीको तत्काल कारवाही गर, समात र सार्वजनिक गर।
ऋषि दाइ, अर्को प्रसङ्गमा तपाईँ धेरै नेताहरूलाई इन्टरभ्यू लिने पत्रकार पनि हुनुहुन्छ। सुशील पाण्डे प्रकरणलाई कसरी लिनु भएको छ? जसरी उहाँले हिम्मत छ भने तपाईँ जवाब दिन सक्नुहुन्छ, नभए यहाँबाट जान सक्नुहुन्छ भन्दाखेरि कसरी लिनु भएको छ?
यो कुरा कन्ट्रोभर्सी पनि भएको थियो, धमलाले बस भन्यो तर सुशील पाण्डेले जा भन्यो भन्ने कुरा थियो, यो कुरालाई कसरी लिनु भएको छ?
होइन, हेर्नुहोस्, अब म कुनै पनि नेताको बारेमा आलोचना गरेर कुनै पनि पत्रकारको बारेमा छ नि साँच्चीकै भन्यो भने एउटा पत्रकारको पनि आफ्नो एउटा सीमा छ, नेताको पनि आफ्नो सीमा छ, दायित्व र जिम्मेवारी छ। जस्तो हिजै पशुपति शमशेर म अन्तर्वार्ता गरिरहेको थियौँ, उहाँले के भन्नु, तिमी भन्नुभयो, मैले तपाईँले गल्ती गर्नुभयो पशुपति शमशेरलाई, उहाँले माफी माग्नुभयो उहाँको, किनभने बोल्दै जाँदाखेरि उहाँ किनभने कहिलेकाहीँ तिमी भन्ने शब्द धेरै बोल्नुहुन्छ पशुपति शमशेरले। अब म हिजो अन्तर्वार्ता गरिरहेको थिएँ जनता जान्न चाहन्छ कार्यक्रममा, उहाँले मलाई तिमी भन्नुभयो, मैले गलत तपाईँ भन्नुहोस् यो सो भनेपछि उहाँले सरी भनेर तपाईँ भन्नु। मेरो भनाइ के छ भन्दाखेरि हामीले नेताहरूलाई पनि सम्मान चाहिँ गर्नुपर्छ है। नेताहरूलाई अतिथि देव भव मेरो सोमा बोलाइसकेपछि म के भन्छु भन्दा ती नेताले जतिसुकै कमी कमजोरी गरे पनि सोबाट उठेर जा चाहिँ मैले भन्दिनँ। मेरो एउटा एथिक्स छ पत्रकारितामा। सुशीलजीले जुन किसिमको काम गर्नुभएको छ त्यसमा मेरो कुनै विमति छैन है, फेरि अन्यथा नलागोस्, यसलाई गलत सन्देश पनि बाहिर नजाओस्।
तर शैली भएन भन्ने आशय।
होइन, शैली पनि म भएन अथवा भयो भनेर पनि भन्न चाहन्न, तर अतिथिलाई तपाईँले मलाई अहिले यहाँ बोलाएर अन्तर्वार्ता लिइरहँदाखेरि ए ऋषि धमलाजी तपाईँ चाहिँ अब चित्त बुझ्दो जवाब आएर तपाईँ भइगयो जानुहोस् भनेर भन्दाखेरि कस्तो सन्देश जान्छ। त्यसैले म भन्न चाहन्छु नेताहरूका कमी कमजोरी छन् भने पनि हामीले सुधार्नुपर्छ, नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर पत्रकारहरूको पनि आफ्नो सीमा दायित्व र जिम्मेवारी चाहिँ छ है, त्यसबाट हामी पछि हट्नु हुँदैन। म पत्रकार भनेको सबै कुरा हुँ, मैले जे गरेर हुन्छ, मैले जे भनेर हुन्छ भनेर पत्रकारिता पेसालाई गलत रूपमा हामीले व्याख्या गर्नु हुँदैन। त्यो भनेको हाम्रो लागि अहिले आउने अग्रजको लागि, नयाँ पुस्ताको लागि पनि हामी उदाहरणीय बन्नुपर्छ पत्रकार।
Thank you so much, thank you so much, thank you so much, thank you, thank you.
Thank you so much.